नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ लोक सेवा आयोगको तयारीमा। आज हामीले लोक सेवा आयोगको तयारीमा विज्ञान प्रविधिसँग सम्बन्धित विभिन्न प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानल लोक सेवा आयोगको तयारी र हाम्रो फेसबुक पेज लोक सेवा आयोगको तयारीलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। कृपया हामीले यस्तै यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ। हाम्रो भिडियो कस्तो लाग्छ? अब ढिला नगरिकन प्रश्न उत्तरतिर। आजको हाम्रो पहिलो प्रश्न रहेको छ, वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? वर्षाको मात्रा नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ रेन गज। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, फादर अफ केमिस्ट्री भनी कसलाई चिनिन्छ? फादर अफ केमिस्ट्री भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ रोबर्ट बोयल। प्रश्न नम्बर 3 मा रहेको छ, प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? प्रकाशको तीव्रता नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ फोटोमिटर। प्रश्न नम्बर 4 मा रहेको छ, उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ अल्टमिटर। अल्टमिटरलाई उचाइ नाप्ने यन्त्र भनेर भनिन्छ। प्रश्न नम्बर 5 मा रहेको छ, तरल पदार्थको सापेक्षिक आर्द्रता नाप्ने यन्त्र कुन हो? तरल पदार्थको सापेक्षिक आर्द्रता नाप्ने यन्त्र कुन हो? हाइड्रोमिटर। प्रश्न नम्बर 6 मा रहेको छ, पानीभित्र आवाजको मापन गर्ने यन्त्रलाई के भनिन्छ? पानीभित्रको आवाजको मापन गर्ने यन्त्रलाई के भनिन्छ? यसको उत्तर रहेको छ हाइग्रोमिटर। साथीहरू, हामी यसमा नझुक्क्यौँ। तरल पदार्थको सापेक्षिक नाप्ने यन्त्रलाई हाइड्रोमिटर भनिन्छ भने पानीभित्र रहेको आवाज मापन गर्ने यन्त्रलाई हाइग्रोमिटर भनिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, यन्त्रयुगको पिता भनेर कसलाई चिनिन्छ? यन्त्रयुगका पिता भनेर कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ Leonardo da Vinci. Leonardo da Vinci. त्यस्तै गरी प्रश्न नम्बर 8 मा रहेको छ, बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? बालुवा कुन कुन तत्त्व मिलेर बनेको हुन्छ? यसको उत्तर रहेको छ सिलिकन र अक्सिजन। बालुवा सिलिकन र अक्सिजन मिलेर बनेको हुन्छ। त्यस्तै गरी प्रश्न नम्बर 9 मा रहेको छ, वंशाणुको हेरफेर र वा प्रतिस्थापनबाट जीव तथा वनस्पतिहरूमा वाञ्छित गुणमा ल्याउन प्रयोग गरिने प्रविधिलाई के भनिन्छ? वंशाणुको हेरफेर वा प्रतिस्थापनबाट जीवहरू तथा वनस्पतिहरूमा वाञ्छित गुण ल्याउन प्रयोग गरिने प्रविधिलाई के भनिन्छ? यसको उत्तर रहेको छ जेनेटिक इन्जिनियरिङ। जेनेटिक इन्जिनियरिङ भनेर भनिन्छ। त्यस्तै गरी प्रश्न नम्बर 10 मा रहेको छ, सिमको पुरा रूप के हो? SIM सिमको पुरा रूप के हो? यसको उत्तर रहेको छ सब्सक्राइबर आइडेन्टिफिकेसन मोडुलस। हामीले प्रयोग गर्ने मोबाइलमा प्रयोग गर्ने सिमको पुरा रूप सब्सक्राइबर आइडेन्टिफिकेसन मोडुलस हो। त्यस्तै गरी प्रश्न नम्बर 11 मा रहेको छ, हाइड्रोजन ग्यास कसले पत्ता लगाएका हुन्? हाइड्रोजन ग्यास कसले पत्ता लगाएका हुन्? यसको उत्तर रहेको छ हेनरी केभेन्डन्स। हेनरी केभेन्डन्सले हाइड्रोजन ग्यास पत्ता लगाएका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 12 मा रहेको छ, सबैभन्दा सानो उपग्रह कुन हो? सबैभन्दा सानो उपग्रह कुन हो? यसको उत्तर रहेको छ लिडा। प्रश्न नम्बर 13 मा रहेको छ, समुद्रको पानीमा औसत कति प्रतिशत नुनिलो हुन्छ? समुद्रको पानी औसत कति प्रतिशत नुनिलो हुन्छ? यसको उत्तर रहेको छ 35%। प्रश्न नम्बर 14 मा रहेको छ, जुनकिरीको पुच्छर कुन तत्त्वको कारणले गर्दा बल्दछ? जुनकिरीको पुच्छर कुन कारणले गर्दाखेरि बल्दछ? हामीले अँधेरी रातमा देख्न सक्छौँ साथीहरू, जुनकिरीको पुच्छर बलिरहेको हो, त्यो कुन तत्त्वको कारणले बल्दछ? हेरौँ है त, लुसिफेरिन भन्ने तत्त्वको कारणले गर्दाखेरि जुनकिरीको पुच्छर बल्दछ। लुसिफेरिन, जुनकिरीको पुच्छर कुन तत्त्वको कारणले बल्दछ? लुसिफेरिन। त्यस्तै गरी प्रश्न नम्बर 15 मा रहेको छ, ब्रेल लिपिको आविष्कारक को हुन्? ब्रेल लिपिको आविष्कारक को हुन्? Louis Braille, जुन ब्रेल लिपि ब्लाइन्ड म्यानहरूले पढ्नको लागि युज गर्दछन्। ब्रेल लिपिको आविष्कारक को हुन्? Louis Braille. त्यस्तै गरी प्रश्न नम्बर 16 मा रहेको छ, मानिसको मृत्यु पश्चात सबैभन्दा पछिसम्म काम गर्ने अङ्ग कुन हो? मानिसको मृत्यु पश्चात सबैभन्दा पछिसम्म काम गर्ने अङ्ग कुन हो? यसको उत्तर रहेको छ कान। त्यस्तै गरी 17 नम्बरमा रहेको छ, सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? प्रश्न नम्बर 17 मा रहेको छ, सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व कुन हो? यसको उत्तर रहेको छ हिलियम। हिलियम सबैभन्दा कम तापक्रममा उम्लने तत्त्व हो। त्यस्तै गरी 18 नम्बरमा रहेको छ, सूर्यमुखी फुल कुन तत्त्वको कारणले गर्दा सूर्यतिर फर्कन्छ? सूर्यमुखी फुल कुन तत्त्वको कारणले गर्दा सूर्यतिर फर्कन्छ? यसको उत्तर रहेको छ अक्जिन। अक्जिन भन्ने तत्त्वको कारणले गर्दाखेरि सूर्यमुखी फुल सूर्यतिर फर्कन्छ। त्यस्तै गरी 19 नम्बरमा रहेको छ, हवाईजहाज उड्दा प्रयोग हुने ग्यास के हो? हवाईजहाज उड्दा प्रयोग हुने ग्यास के हो? यसको उत्तर रहेको छ हिलियम। त्यस्तै गरी प्रश्न नम्बर 20 मा रहेको छ, ओग्ला सहरको डिजाइनर को हुन्? ओग्ला सहरको डिजाइनर को हुन्? यसको उत्तर रहेको छ डेनियल बर्दिनी। डेनियल बर्दिनीले ओग्ला सहरको डिजाइन गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 21 मा रहेको छ, विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? विश्व क्षयरोग दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ मार्च 24। त्यस्तै गरी प्रश्न नम्बर 22 मा रहेको छ, साइकलको आविष्कारक को हुन्? साइकलको आविष्कारक को हुन्? यसको उत्तर रहेको छ मेकमिलन। मेकमिलनले साइकलको आविष्कार गरेका हुन्। त्यस्तै गरी प्रश्न नम्बर 23 मा रहेको छ, एयर कन्डिसनका आविष्कारक को हुन्? एयर कन्डिसनका आविष्कारक को हुन्? William H Carrier. Air कन्डिसनको आविष्कारक विलियम एच केरियर हुन्। त्यस्तै गरी प्रश्न नम्बर 24 मा रहेको छ, प्रकाशको गति सम्बन्धी सिद्धान्त कसको हो? प्रकाशको गतिसँग सम्बन्धित सिद्धान्त कसको हो? यसको उत्तर रहेको छ रोमर। त्यस्तै गरी प्रश्न नम्बर 25 मा रहेको छ, नेपालको पहिलो टेस्टी बेबी ओमणी तामाङको जन्म कहिले भएको हो? नेपालको पहिलो टेस्टी बेबी ओमणी तामाङको जन्म कहिले भएको हो? यसको उत्तर रहेको छ 2061 फागुन 20 गते। साथीहरू, आज हामीले 25वटा क्वेसन उत्तर लिएर उपस्थित भएको छौँ। हाम्रो यो प्रश्न उत्तर कस्तो लाग्छ, त्यस्तै गरी हाम्रो भिडियो कस्तो लाग्छ, हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला साथीहरू। साथै हाम्रो युट्युब च्यानल लोकसेवा आयोगको तयारीलाई सब्सक्राइब गर्न नभुल्नुहोला, हामीलाई प्रतिक्रिया दिइरहनुहोला। धन्यवाद।